जय मसीह। आज 27 मार्च 2020 तदनुसार 14 चैत 2076 शुक्रबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ मेरो जिम्मेवारी। आज हामी परमेश्वरको वचन याकूब 1:19 देखि 27 सम्म पाठ गर्नेछौँ। मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ। परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। आमेन। अनि लेखक याकूब 1:19 र 20 यहाँ फेरि जोड दिनुहुन्छ। मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। आमेन। अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। हरेक दिन जब म टिभीमा समाचार हेर्दछु तब डरलाग्दा युद्धबाट विनाश भएको, सतावट भएको, संसारभरि आतङ्क फैलिएको आदि घटनाको बारेमा म धेरै देख्दछु। यी कुराहरूले मलाई केवल रिस मात्र उठाउँदैन, तर मलाई मानवतामाथिको विश्वासलाई त्याग्न तिनले परीक्षित पार्दछ। त्यसैले कहिलेकाहीँ म प्रश्न गर्ने गर्दछु, परमेश्वरले किन दुष्टलाई धेरैजनाको जीवनमा असर गर्न दिनुभएको होला? तर जब मैले शान्तिको निम्ति हृदयदेखि नै प्रार्थना गरेँ तब परमेश्वरले मलाई यो देखाउनु भयो कि संसारलाई मैले आफ्नो क्षमता अनुसार राम्रो बनाउनु मेरो जिम्मेवारी हो। मानिसको दुष्ट चालहरूले हाम्रो विचारलाई घृणामा केन्द्रित गर्नुभन्दा पनि संसारलाई हामी आफ्नो प्रेम र असलता कसरी देखाउन सक्दछौँ त्यो कुरामा हामीले ध्यान दिनुपर्दछ। तब परमेश्वरको धार्मिकता नै न्यायको निम्ति अन्तिम वचन हुनेछ भन्ने कुराबाट हामी सान्त्वना पाउन सक्दछौँ। आज जब संसारमा बढिरहेको हिंसालाई देखेर म निरुत्साहित हुँदछु तब म विचार गर्दछु, आज कसरी थोरै भए पनि म परमेश्वरको प्रेमलाई फैलाउन सक्दछु। आमेन। आजको विचार, आज कसरी थोरै भए पनि म परमेश्वरको प्रेमलाई फैलाउन सक्दछु। प्रार्थना। हे सबै मानव जातिका परमेश्वर, हिंसालाई हिंसाद्वारा जवाफ दिने कुराबाट टाढै बस्न हामीलाई सामर्थ्य दिनुहोस्। तपाईँको समयमा तपाईँले हरेक अवस्थामाथि न्याय गर्नुहुन्छ भन्ने कुरामाथि विश्वास गर्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक सिसिलिया काम्वेरे, नर्थ क्यारोलिना, अमेरिका। आजको प्रार्थनाको विषय हिंसाबाट पीडित भएकाहरूका निम्ति।